आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री सहितका शीर्ष नेतालाई सुरक्षा घेराभित्रै राख्नुपर्ने स्थिति बनेको थियो। तर अहिले उनीहरू सबै बाहिर आइसकेका छन् र राजनीतिक वातावरण सामान्य बनाउन लागि परेका छन्। केहीले दलको बैठकमा छलफल सुरु गरिसकेका छन् भने केहीले बैठक आह्वान गरेका छन्। तर राजनीतिक दलहरूको छलफल नागरिकका मुद्दामा केन्द्रित भएका छैनन्। नागरिकको आक्रोश र विद्रोहले राजनीतिक शून्यता छाउँदा पनि दलहरू मुद्दाभन्दा पनि स्वार्थ केन्द्रित देखिएका छन्। अहिले नेतृत्वमा रहेकाहरू कुनै पनि हालतमा पद छाड्न नखोजेको स्पष्टै देखिन्छ। केन्द्रीय समितिदेखि विशेष महाधिवेशनसम्मबाट कहीँ कतैबाट पुनः स्थापित हुन सकिन्छ कि भन्ने ध्याउन्नमा पुराना नेताहरू देखिन्छन्। तर उनीहरूले बाटो खोल्दा समाजमा केही आशा पलाउन सक्ने लामो समयदेखि राजनीतिको केन्द्रमा रहेकाहरूकै बुझाइ छ।
पनि नेकपा एमाले त्यस्तो पार्टीलाई यो ठाउँमा ल्याएर पनि उहाँलाई कुनै रियलाइजेसन छैन र अहिले पनि त्यो पार्टी कब्जा गर्छु भन्ने ध्यानमा लाग्नु भएको छ। हाम्रो प्रचण्डजी अरू केही एकता सेकता गरेर त्यो देखाएर उहाँले यो महाधिवेशन सार्ने वा महाधिवेशन पनि आफूले चुनेका प्रतिनिधिहरूबाट आफू चुनिने खालको चाहिँ जुन प्रक्रियामा उहाँ लाग्नु भएको छ, यो बडा आन्तरिक लोकतन्त्रको भयङ्कर ठुलो अभ्यास देखाउने नाममा उहाँले जे गर्दै हुनुहुन्छ त्यसले पनि समाजमा विश्वास आर्जन गर्न सकेका छैन। काङ्ग्रेसमा त अलमल छँदैछ, अरू पार्टीको झनै कुरा भएन। यसले गर्दाखेरि चाहिँ हामी सङ्कटतर्फ जाँदैछौँ। अब यो एउटा बाटो हो भने अर्को बाटो उहाँहरूले छोड्ने, उहाँहरूलाई छोडाउने, यसले पार्टीभित्र र समाजमा एउटा जसले यो जिम्मेवारी लिएर कि यो राजनीतिलाई यो तहमा पुर्याएको कारणले गर्दाखेरि उहाँहरूले त्यो ठाउँ छोड्ने अवस्थामा पार्टीभित्र र समाजमा एउटा आशा सिर्जना हुन्छ।
पछिल्लो परिस्थितिबाट बाहिर आउन भन्दै सबैभन्दा पहिले माओवादी केन्द्रले छलफल गर्यो र सबै कमिटी भङ्ग नै गरेर विशेष महाधिवेशनको मिति तय गर्यो। पुष्पकमल दाहालकै संयोजकत्वमा विशेष महाधिवेशन तय त गरिएको छ। त्यसपछि पनि दाहालले पुरानै संरचना अनुसार शक्ति केन्द्रीकरण गर्ने खेलमा लागेको धेरैको बुझाइ छ। उता आन्दोलनको समयमा सरकारको नेतृत्व गरेको नेकपा एमाले भित्र पनि छलफल सुरु भएको छ, तर त्यसमा आफू पनि कहीँ कतै दोषी थियौं कि भन्ने स्वीकारोक्ति देखिँदैन। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिलो सार्वजनिक भाषणमा देखाएको आक्रामकताले समेत उनीहरूले यसबाट पाठ सिक्न खोजेको देखिँदैन। यद्यपि केन्द्रीय समितिको बैठक बोलाइसकेको एमाले विशेष महाधिवेशनमा जाने संकेत भने गरेको छ, तर अहिलेको घटनाक्रममा भने ऊ स्पष्ट छैन। एकातर्फ प्रतिनिधि सभा विघटनको विषयमा संवैधानिक परीक्षण हुनुपर्ने कुरा गर्छ भने अर्कोतर्फ आफूहरू अदालत जान तयार पनि छैन। निर्वाचनदेखि नेतृत्वसम्मका विषयमा एमाले धेरै नै अलमलमा देखिन्छ।
तर साँच्चै यो निर्वाचन हुने स्थिति छ त अहिले? हाम्रो गम्भीर प्रश्न छ। पहिलो त प्रतिनिधि सभामा 80% भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलहरूले संसद विघटनको संवैधानिकतामाथि गम्भीर प्रश्न खडा गर्नुभएको छ। विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दाखेरि कहीँ कतै पनि त्यो संविधान सम्मत देखिँदैन। यसको संवैधानिकताको पनि परीक्षण त कहीँ न कहीँ हुनुपर्ने होला, पहिलो। दोस्रो, निर्वाचन भनेको खालि एउटा प्रक्रिया मात्रै होइन। निर्वाचनको आत्मा भनेको निष्पक्ष भयरहित वातावरणमा राजनीतिक दलहरूले निर्धक्कसँग आफ्ना विचारहरू लिएर जनतासँग जान पाउने, मतदाताहरूले भयरहित वातावरणमा मतदान केन्द्रसम्म गएर आफ्ना अभिमतहरू प्रकट गर्न पाउने र निर्वाचनमा खटिने सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले आफ्नो कर्तव्य चाहिँ एकदम निर्धक्कसँग बिना कुनै दबाब, बिना कुनै मुलाहिजा पालना गर्न पाउने भन्ने कुरा त्यो निर्वाचनको आत्मा हो।
पछिल्लो घटनाक्रमका विषयमा छलफल गर्न नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ, तर त्यहाँभित्र अहिले नै दुई थरी आवाज उठिरहेका छन्। महामन्त्री लगायतका केही नेताहरू नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन गरेर जानुपर्ने पक्षमा वकालत गरिरहेका छन्, तर संस्थापनतर्फका नेताहरू नेतृत्व परिवर्तनका विषयलाई स्वीकार गर्न खोजेको देखिँदैन।
र नियमित अधिवेशन जाने भन्नाले त्यो कर्मकाण्डी हुनु भएन। त्यसमा चाहिँ समग्र पार्टी पङ्क्तिको चाहिँ सहभागिता सुनिश्चित गरेर नै त्यो चाहिँ महाधिवेशनको चाहिँ आधिकारिकता र सर्वस्वीकार्यता र सबैको सहभागिता सुनिश्चित हुन्छ भन्ने कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। तर चाहिँ छोटोभन्दा छोटो समयमा गर्न सक्ने के उपाय हुनसक्छ त्यो बारेमा पनि केन्द्रीय समितिले चर्चा गर्छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल चलाइरहेको भए पनि नेतृत्वकै विषयमा त्यहाँ अहिले पनि संकटै छ। उता मधेस केन्द्रित दलहरू समेत अन्यलमा नै देखिन्छन्, जसले पुराना दलहरूको स्थिति के हुने भन्ने अन्यलता कायम रहेको छ। जेनजी विद्रोहपछि पनि परिस्थिति सामान्य भइसकेको छैन। विद्रोहका कारण खोज्न र समाधान गर्नेतर्फ कसरी काम हुन्छ त भन्नेमा समेत राजनीतिक वृत्तमा अन्यलता छ, जसले गर्दा तोकिएकै समयमा निर्वाचन नै अहिलेको सबैभन्दा उत्तम विकल्प देखिन्छ। यो विकल्पलाई सदुपयोग गर्न नसक्दा परिस्थिति थप जटिल बन्न सक्ने विश्लेषकहरूको तर्क छ।
विद्रोहका कारण यथावत छन्, त्यसलाई जतिसक्दो चाँडो दलहरूको अब प्रजातान्त्रिक सरकार आयो भने ती विद्रोहका कारणलाई संवैधानिक रूपमा पनि सम्बोधन गर्ला, होइन भने चाहिँ यो त हामी अनवरत श्रृङ्खलामा हामी फस्न पनि सक्छौँ। अहिले त संविधानहीनताको अध्यायमा छैनौँ, 6 महिनामा निर्वाचन भएन भने त हामी अब संविधानहीनताको अध्यायमा प्रवेश गर्छौँ र अब फेरि अब सेकेन्ड रिपब्लिक कसरी निर्माण गर्ने भन्नेतिर गयो भने धेरै ठुलो फ्रान्सेली राज्य क्रान्तिका जस्ता लामा लामा प्रसव कालहरू निर्माण भयो भने हाम्रो जस्तो कमजोर देशलाई धेरै दुर्भाग्यपूर्ण स्थिति हुन्छ। त्यस।
आन्दोलनबाट उठेको आवाजलाई अस्वीकार गर्न खोज्दा त्यसको परिणाम थप जोखिमपूर्ण हुन सक्छ। त्यसैले बदलिँदो परिस्थितिलाई स्वीकार गर्दै युवाहरूले उठाएका विषयलाई सम्बोधन गर्ने गरी राजनीतिक गतिविधि अगाडि नबढ्ने हो भने राजनीतिक अस्थिरताको स्थिति थप लम्बिने निश्चित छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।